पर्यटन वर्षलाई सफल बनाउन सरकारले काठमाडौँको प्रमुख पर्यटकीय केन्द्र ठमेलमा भौतिक पूर्वाधार व्यवस्थापन र साजसज्जाको कामलाई तीव्रता दिएको छ। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी योजनासहित मनाउन लागि पर्यटन वर्षलाई सफल र सार्थक बनाउन सरकारले तामझामको व्यापक तयारी गर्दैछ। ठमेलमा यत्रतत्र छरिएका तार र भौतिक सामग्री व्यवस्थापनको काम गरिएको छ। ठमेल सजावटको काममा व्यवसायी भने सन्तुष्ट छैनन्। ठमेलको वातावरणीय सफाई र सुन्दरताका लागि दीर्घकालीन रूपमा व्यवस्थापनको काम गर्नुपर्ने उनीहरूको भनाइ छ।
अहिले अलिकति अब सरकारले गरे हो कि टेलिकमले गरे हो कि यो पोलतिरको तार जुन अव्यवस्थित थियो त्यो एउटा हटाएको छ, त्यो एउटा चाहिँ राम्रै हो। अब त्यो हटाएर पनि त्यसको वैकल्पिक फेरि दिइसकिएको छैन, वैकल्पिक व्यवस्था गर्न भ्याइसकेको छैन। त्यो सबै राम्रो भयो भने राम्रो होला।
यद्यपि पर्यटकीय केन्द्रका रूपमा रहेको ठमेलमा अहिले भने पर्यटन वर्षलाई प्रभाव पार्ने गरी चहलपहल बढेको छैन। हाल वार्षिक करिब 12 लाख पर्यटक आइरहेका छन्। सन् 2018मा हवाई मार्गबाट 9,69,000 र स्थल मार्गबाट 2,03,000 गरी कुल 11,73,000 पर्यटक नेपाल भित्रिएको सरकारी तथ्याङ्क छ। एक वर्षसम्म 20 लाख पर्यटक भित्रिने पर्यटन व्यवसायी पीके शेर्पा बताउनुहुन्छ। सन् 2020लाई आधार वर्षको रूपमा मनाउनु पर्नेमा व्यवसायीको जोड छ।
अहिलेको यहाँ जुन नेपालमा चाहिँ नेपालको चाहिँ चहलपहल बढिराखेकै देखिन्छ, तर विदेशीहरूले त्यति धेरै असर नपरे हो कि भन्ने चाहिँ मैले व्यक्तिगत महसुस गरेको छु। तर पनि अहिले यहाँ सरकारदेखि लिएर सबै एकदमै लागिराख्नु भएको छ। अहिले भर्खर भर्खरै पनि म त्यहाँ भिजिट 20 सचिवालयमा गएर अहिले मन्त्रीज्यू पनि त्यहीँ हुनुहुन्छ, हामी हल्का त्यो विषयमा कुरा गरेको थियौँ र अहिले एकदमै राम्रो चहलपहल चाहिँ भइराखेको छ।
सन् 2020लाई आधार वर्षका रूपमा मनाउनु पर्ने व्यवसायीको जोड छ। सरकारले महत्वाकांक्षी लक्ष्य राखे पनि यसलाई सफल बनाउन पर्यटकीय गन्तव्यहरूमा पूर्वाधार व्यवस्थापनका लागि दीर्घकालीन योजनाका साथ काम गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। क्षणिक तामझाम भन्दा पनि पर्यटकहरूले नै अनुभव गर्ने गरी पर्यटकीय क्षेत्रमा रहेका समस्या समाधान गर्न जरुरी रहेको सरोकारवालाहरूको भनाइ छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।